हेलो welcome नमस्ते, म रन्जु चेम्जोङ आज पनि आइसकेको छु छोटो भिडियो लिएर। सबैजनाले हेरिदिनु होला। अनि तपाईँहरू सबैजनालाई स्वागत छ मेरो मौना बुदुकको ठाउँमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि मेरो युट्युब फ्यामिली तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया सपोर्टले गर्दा म यहाँसम्म आइपुगेको छु। अनि सबैजनाले यसरी नै माया गरिदिनु होला। अनि सबैजनालाई धेरै धेरै सम्झना माया हैन, सबैजनाले माया गरेर हेरिदिनु होला। अनि मन परेमा लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर त के गरिदिनुहुन्छ र हैन, भन्ने भने मात्रै हो। अनि सबैजनाले माया गरेर हेरिदिनु होला आजको मेरो यो भिडियो। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो स्कुल पनि देखाउनेवालामा छु, सबैजनाले हेर्दै गर्नुहोला आजको मेरो भिडियो के कस्तो हुन्छ।
साह्रो तर्सिन हौ, सातो खाइदियो कुकुरले पनि।
यो चाहिँ बाल्यकाल बिताएको ठाउँहरू हैन, बाख्राको पाठा जस्तै बुरुक बुरुक उफ्रिने ठाउँहरू। अनि यो चाहिँ मेरो प्रावि स्कुल 1 देखि 5 सम्म पढेको स्कुल हैन।
यो उनीहरूको अड्डा होइन नि त, पहिला हाम्रो स्कुल हो नि त।
अनि यो चाहिँ प्रावि स्कुल अहिले चाहिँ प्रहरी चौकी बनेको छ। अनि यिनीहरू चाहिँ सबै पछिबाट बनेको घरहरू। यहाँ चाहिँ सानो सानो पसलहरू थियो। अनि हेर्दै गर्नुहोला सबैजनाले आजको मेरो भिडियो के कस्तो हुन्छ।
यो चाहिँ हाम्रो पहिलेको स्कुलहरू हो नि त। यो चाहिँ हामी केटाकेटीमा कसैले देखोस् हेरोस् भन्दै हिँड्ने बाटो हो नि त। स्कुल पढ्दा त केटाकेटीमा होइन, पैसामा कसैले हेरिदियोस् न भन्दै हिँड्ने बाटो हो। अहिले चाहिँ कसैले नदेखोस् न जस्तो हुन्छ, के गर्नु बुढेसकाल छुएपछि। अनि यहाँनिर पो गेट थियो त हौ, यहाँ छिर्ने त होइन हौ, पहिला यहाँ गेट थिएन। यो चाहिँ हाम्रो पहिलाको प्रशस्त चौकी, भाउजू बहिनीहरू चाहिँ।
भुत्ला खाएर खाएर भइरहेछ नि। घर फर्किहाल्नु भनेर नि।
अनि होइन उयो क्या भाउजू, यो छ कि त, यो अगाडिको यो अहिले के गर्छ यहाँ?
त्यो गाडी छ
अन्त पहिला हामी उता छतमा उयो सर्वदान आएको थियो त, सानो सानो हुँदा सर्वदान।
ए हो, आएको त हामी।
यहाँनिर चाहिँ सर्वदान आएको, हामी दुईचोटि आएको सर्वदान। अनि अहिले चाहिँ के बस्छ होला। अनि हामी केटाकेटी हुँदा चटपटे खाने पसलहरू अहिले चाहिँ कपडाको उही त्यहाँ हुँदो रहेछ भन्दै गरेर। आम्मा म घरमा पनि चटपटे खाएको त। सुन्तला, यो सुन्तलाको कलर गर्नु नि हौ। अनि यो चाहिँ मेरो स्कुलको ग्राउन्ड, यो चाहिँ मेरो स्कुलको ग्राउन्ड। अनि हामी यहाँनिर लाइन लागेर के हुन्थ्यो, कभर अप ह्यान्डसम। ए उता नानी हाँस्यो, नानी पनि हाँस्यो। Cover up hands up hand size hand down भन्दै अनि कसो भन्छ भन्दै आएन। बुदुक क्याम्पस कसो पो cover up hands up hand size अनि ह्यान्ड डाउन होइन भाउजू? अनि कसो भन्छ यसो गर्दा कसो भन्छ भाउजू? ए एटेन is attention. फेरि भन्नु त, भन त, यहाँ आऊ त, यहाँ भन त मलाई, कसो भन्छ अरे, कसो भन्छ अरे Varun?
Stand it is attention, stand it is attention.
बस्यो के
के कसो भने
त्यसो भन्छ।
थाहा छैन त्यो यिनीहरू पढ्नुलाई।
त्यसो भन्दै हामी चाहिँ यहाँनिर उक्तीमै। अनि खै हौ त्यो जेठी त आएन त। अनि हामी चाहिँ सबै हलमा बस्यो। हामी केटाकेटीमा 7-8 मा बस्दा चाहिँ हामी चाहिँ मन पऱ्यो क्या। अनि अलिकति त्यो के मन लागेन नि सरहरूलाई, सर हामी यो हलमा नबस्ने ऊ त्यो हलमा लग्नु भन्ने क्या। अनि हामी चाहिँ यो हलमा नि बस्थ्यौँ। अनि ऊ तलको भवनमा पनि, अनि ऊ त पर पनि, अझै नभएर यता तलको सबै भवनहरूमा बस्यौँ होला हौ। त्यो चाहिँ हाम्रो नाटक। अनि यो कति धेरै रुद्राक्ष फलेको छ। त्यो एकमुखे छ भने छन्नु है, कसैलाई हेर्नु आउँछ भने भन्नु त, म फेरि अर्को ताली टिप्नु आउँछु अरे। कस्तो साह्रो फलेको यो भोजपुरमा भयो, यसलाई कति उयो गरेर के पो भन्छ त्यो, के गर्ने भन्छ त्यो गरेर यसलाई चाहिँ पुरा बेच्नुहुन्थ्यो होला। अन्त यहाँ त अब यसको त उयो नै छैन, कुनै भ्यालु नै छैन, अब दाना हो भनेर कुनै भ्यालु नै छैन यसको। कति धेरै फलेको, कति धेरै फलेको। कसैले चाहिँ यसैले कसैको चाहिँ जीवन सुधारिदिएको छ है। ओइ कस्तो कस्तो मन भयो स्कुल आउँदा त, कस्तो कस्तो मन भयो स्कुल आउँदा। अनि यो चाहिँ हाम्रो गेट, हाम्रो गेट कस्तो राम्रो छ हेर्नु न, साथीहरू। अनि मन्दिर, अनि कहिलेकाहीँ चाहिँ कस्तो हतारमा स्कुल आउँदा पनि गेट बन्द हुन्थ्यो, अनि पनिसमेन्टहरू पनि खाइन्थ्यो, भोगिन्थ्यो होइन। अनि मन्दिरको सिधा तल भएको भवन चाहिँ माथि सरहरू बस्नुहुन्छ, अनि मुनि चाहिँ विद्यार्थीहरूको क्लासहरू भयो। सेल्फ माध्यमिक विद्यालय यस्तै देखेको हौ। अनि यहाँ चाहिँ कति टाढा टाढाको गेमहरू पनि हुन्छ है। भोलि पर्सि अब कस्तो गेम हुन्छ चैतमा, हरेक उयोहरूमा हौ। अनि यहाँ चाहिँ लाइन लाग्दा चाहिँ कस्तो दामी देखिन्छ। यहाँ चाहिँ 1 देखि 12 सम्मकोलाई चाहिँ लाइन उभाएर होइन, अनि उयो गर्दा कति राम्रो देखिन्छ। अनि डिप्लोमाहरूको मात्रै लाइन लाग्नुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ। अनि यो चाहिँ हाम्रो भव्य, हामी केटाकेटी हुँदा यहाँ कति खेलेको है, कस्तो मजा हुन्थ्यो खेल्नुलाई। अनि बहिनी र भाउजू चाहिँ त्यहाँनिर हिँड्दै हुनुहुन्छ। अनि म चाहिँ यो अब यहाँदेखि नै हाम्रोमा ट्री हाउस पनि चढ्छु ल, यहाँ हेर्नु न। अनि यहाँ हामी चाहिँ यहाँ यो भवनमा पनि बस्थ्यौँ। अनि यहाँदेखि चाहिँ कस्तो कस्तो देख्ने यहाँ हेर्नु न, हाम्रो चाहिँ ट्री हाउस अरे यो चाहिँ। अनि यो चाहिँ रातमा मात्र राम्रो देख्छ। यहाँ चाहिँ यो रुखमा पुरा बत्ती बालिदिनुहुन्छ क्या, अनि यस्तो दामी देखिन्छ नि यो सल्लाहको रुखमा। हेर्नु न साथीहरू, फेरि सल्लाहको रुख पनि यस्तो दामी छ नि, हेर्नु न साथीहरू चाहिँ ठ्याक्क होइन। अनि बस्ने ठाउँहरू छ क्या, कस्तो दामी छ यहाँ हेर्नु न। अनि यहाँ बसेर गेम हेर्नु कस्तो आनन्द हुन्छ, प्रोग्रामहरू हेर्नु होइन। ठ्याक्क बस्यो होइन, ठ्याक्क बसेर ल हेरौँ त ग्राउन्डमा, आम्मो कस्तो दामी चाहिँ। अनि यहाँ चाहिँ बत्तीहरू बालिदिनुहुन्छ राति, यहाँ माथि देख्नुभयो यी। अन्त यहाँ यस्तो रङ्गी बिरङ्गी बत्तीहरू बालिदिनुहुन्छ होइन। अनि यो सेतो लाइटहरू पनि भयो। ऊ माथि माथि हेर्नु न, चाहिँ पुरा रुखहरूमा झुन्डाइदिएको छ क्या त्यस्तो बत्तीहरू। अनि यो चाहिँ रातमा यस्तो दामी देख्छ है यो ट्री हाउस चाहिँ। अनि हेर्नु न, ट्री हाउस भनेको चाहिँ यस्तै कस्तो दामी दामी चाहिँ पुरा हाँगाहरू काटेर होइन। यहाँ बसेर गेम हेर्नुको आनन्द नै छुट्टै। गेम मात्रै नभएर हरेक प्रोग्रामहरू होइन, अनि कस्तो मजा हुन्छ है यहाँनिर बसेर। आहा, कस्तो आनन्दमय, कस्तो आनन्द भयो एक्लै बस्दा पनि। अहिले त अब बुढेसकाल लाग्यो, के गर्नु र, बालापनको उयोहरू यादहरू आउँछ यसरी हिँड्यो भने। अनि हेर्नु न यहाँनिर, अनि कति टाढा टाढाकोहरू के केहरू आउँदाखेरि यहाँ पुरा माइकिङ गर्नुहुन्छ, कस्तो आनन्द हुन्छ है। अनि विद्यार्थीहरू स्याउ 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 कति आनन्द हुन्छ हेर्नलाई। अब चाहिँ सट्टा तपाईँहरूलाई म हाम्रो यहाँ अलिकति उयोहरू पनि देखाउँछु है। हेर्नु न कस्तो दामी दामी, कस्तो दामी दामी भवन छ हेर्नु न हाम्रो। अनि यता पनि छ। हामी चाहिँ यो प्रत्येक भवनमा बस्यो हौ, म त बस्यौँ होला हौ हामी विद्यार्थीहरू। अनि ऊ यो भवनमा चाहिँ बसेन, बाँकी सबै भवनमा बस्यो। अनि यो रातो बिल्डिङमा चाहिँ, अनि यो के भन्छ हेड सरको पनि रुम छ क्या। अनि म चाहिँ केटाकेटीमा, केटाकेटी भन्दा पनि 9-10 पढ्दा हो, भलिबल खेल्दाखेरि साथीलाई रिसले भलिबलले हान्ने भएको, खुट्टाले हानेको थिएँ। प्रिन्सिपल सरको बस्ने उयसमा गएर अनि घडी नै झरेर फुट्यो क्या। तर टिम मिलेर तिर्यौँ। अनि त्यस्तो पनि उपद्रो भयो नि। ल हेर्नु न, मलाई त यस्तो आनन्द लागिरहेछ नि यो ट्री हाउसमा, वा भइरहेको छ नि। अब चाहिँ जानुपर्ने हुन्छ। यहाँ बहिनी र भाउजूले हतार गरिराख्नु भएको छ, अब चाहिँ हिँड्नु पऱ्यो मेरो। आज चाहिँ म चाहिँ यहाँ नानीहरूको जाडोको कपडाहरू सपिङ गर्नु आएको थिएँ। हेर्नु न कस्तो दामी छ, कस्तो दामी छ हौ सल्लाहको रुख। फेरि हेर्नु न बत्तीहरू जोडिदिएर यस्तो दामी देख्छ है राति। यो रातमा यस्तो दामी हुन्छ हाम्रो चोक चाहिँ। अनि हामी राति डान्सहरू कहाँ कहाँदेखि ल्याउँदा दसैँ तिहारमा यस्तो मजा आउँथ्यो है हेर्नु आउनुलाई, कस्तो मजा आउँथ्यो। अनि हाम्रो प्रोग्रामहरू हुँदा पनि यहाँनिर हुन्छ नि त दसैँ तिहार, हरेक उयसमा नाचगान कति राम्रो हुन्छ नि। कस्तो राम्रो सिनाको हेरौँ न, वाउ वाउ। यो हो मेरो स्वर्गभन्दा प्यारो माइती गाउँको चोक चोक। अनि यहाँ चाहिँ अब यो फुटबल खेल्ने उयो भइसकेको छ। यहाँ चाहिँ प्रायः जस्तो सबैजना यहाँ भर्खर आउँदै हुनुहुन्छ। अब यहाँ फुटबल खेल्ने कति धेरै मान्छेहरू आउनुहुन्छ, यस्तो आनन्द हुन्छ यहाँ हेर्नुलाई। वाउ, फेरि आकाश पनि कस्तो राम्रो आएको, वाउ वाउ होइन। छि, म त त्यहाँ चढेर यता उयो हेर्नै बिर्सेछु। अब तपाईँहरूलाई म यता आएर यस्तरी देखाउँछु ल। ल हेर्नु त ट्री हाउस रातमा अब यस्तो दामी देख्छ नि यो ट्री हाउस चाहिँ।
कहाँदेखि ल्याइदिनु भयो हौ?
बाहुनी इस्कुस अरे मार्नुहुन्छ होला हौ, सुन्नुभयो भने त।
सेम नि लु हेर्नु त बाहुनको मुख जस्तो।
बाहुन इस्कुस अरे यो चाहिँ।
त्यो हरियो इस्कुस चाहिँ लिम्बू इस्कुस अरे, त्यो भूत लाउँदैन नि त त्यसको।
हे भगवान, हे भगवान, हे भगवान,
लु हेर्नु त लु बाहुनको मुख हे सेम लु दारी
चटपटे खानुलाई छ्या, मुख पनि पऱ्यो अझ,
सेम
मुख पनि पऱ्यो अझ, खै मुख पनि देखाउँ त,
मुख अलि राम्रो।
मार्छ होला हौ। चाहिँ पानीपुरीमा अब एकछिन बाहुन चटपटे।
लु हेर्नु त। खाने त।